एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
कुन कुन ठाउँमा कहाँ कहाँ कति कति हेक्टर कति कति रोपनी जग्गा मिचिएको छ त्यो तथ्य ल्याउनु पर्यो, प्रमाण हुनु पर्यो। यदि प्रमाण भएन भने बालेन शाह नेपालको प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ कि पर्दैन? तपाईँको सिधा प्रश्न, सिधा उत्तर।
यस्तो हो।
नमस्कार दर्शक बिना, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका प्रस्तावित केन्द्रीय सदस्य डुक्मा दोर्जे लामासँग विशेष संवाद गर्नका लागि गइरहेको छु। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम आराम छु।
अब हामी लागौँ विशेष त पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले चाहिँ भारतले पनि भारतको सिमाना नेपालले मिचिएको छ भन्ने प्रतिक्रियालाई कसरी हेर्नुभएको छ तपाईँले?
यस्तो हो, उहाँलाई कसरी बुझ्न सकिन्छ भने उहाँले बुझेर भन्नुभएको कि नबुझिकन भन्नुभएको त्यो चाहिँ उहाँले स्पष्टीकरण दिनुपर्छ त्यो विषयमा। अब यो कहिले पनि यो विषयमा कुरा नउठेको कुरा भएको नाताले उहाँ प्रधानमन्त्री भएर आइसकेपछिको मैले पनि भर्खर थाहा भएको, मन्त्री भएपछि थाहा भएको भनेर कुरा गर्नुभएको छ। कतिपय कुरा भारतले मिचेको र नेपालले मिचेको भन्ने कुरा चाहिँ उहाँको आफ्नै आधिकारिक उसबाट चाहिँ आउनुपर्ने कुरा हुन्छ हो। उहाँले कुन उद्देश्यको रूपमा भन्नुभएको छ उहाँप्रति नै भर पर्छ। अब देशको कार्यकारी प्रमुख भइसकेपछि प्रधानमन्त्री भएपछि कति कुरालाई चाहिँ बोल्न मिल्ने, कति कुरा बोल्न नमिल्ने भन्ने कुरा चाहिँ उहाँले आफैले बुझ्नुपर्ने कुरा हो। अब यो सिधै आएर चाहिँ म आफै बोल्छु भनेर हात उठाएर बोल्छु भने जस्तो टाइपले अब उनको निकै कन्फिडेन्स जस्तो टाइपकोलाई कतिपय कुरा चाहिँ सबै आधिकारिक रूपमा हेरेर बुझेर चाहिँ भन्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो। अब उहाँले बुझ्नु भएको छ कि छैन उहाँमाथि नै भर पर्छ।
अहिले हामीले गुगल म्यापमा हेर्नुभयो भने, तपाईँले पनि गुगल म्यापमा हेर्नुभयो भने भारतभन्दा नेपाल अग्रस्थानमा रहेको छ र अर्को कुरा चाहिँ भारतभन्दा नेपाल चाहिँ पुरानो राष्ट्र छ, जबकि 1942 हो कि कतिमा चाहिँ मात्रै फ्रिडम भयो भारत ब्रिटिसले शासन गरेर, तर नेपाल त 1742 अगाडि नै नेपाल भनेर स्थापित भइसकेको थियो। भनेपछि 200 वर्ष अगाडिको जेठो नेपाल रहेको छ। एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्री एउटा गम्भीर, एउटा चाहिँ तपाईँको चाहिँ मर्यादामा रहेका एकदमै चाहिँ तपाईँको यो भनौँ न राष्ट्रकै एकदमै ठुलो चाहिँ पदमा रहेका त्यो किसिमका संवेदनशील ठाउँमा रहेका व्यक्तिले पहिलो पटक इतिहासमै कहीँ नभएको, विश्वमा कुनै पनि राष्ट्रका प्रधानमन्त्रीले त्यस्तो भनेको पनि छैन, इतिहासमै पहिलो पटक नेपालको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका मान्छेले यसरी बोलिरहँदा आम सर्वसाधारण नागरिकले कसरी बुझ्ने? आम सर्वसाधारण नागरिकको चाहिँ मनोदशा, मनमा लागेको विचारहरू, कौशल्यलाई कसरी समाधान गर्ने? देशद्रोहीको रूपमा बालेन शाह कहालिएन, के भन्न चाहनुहुन्छ तपाईँ यसमा?
यस्तो हो, उहाँले साँच्ची नै अब बुझेरै गर्नु भएको छ भने कतिपय ठाउँ पहिलाको चाहिँ राजदूतले पनि भने सुनेको त भीम उपाध्याय के अरे पहिलाको राजदूत हुनुहुन्छ नि, अनि भीम उपाध्याय त हो के अरे होइन, सचिव हो के अरे,
भीम उपाध्याय भनेको पूर्व कर्मचारी सचिव हो।
सचिव भयो। अनि अर्को एउटा हाम्रो इन्डियामै बसेर आउनु भएको राजदूत हुनुहुन्छ, उहाँले भने सुनेको। यस्तो कुरा त पहिला कहिले पनि उठाएको थिएन होइन। त्यो नउठाएको कुरालाई उहाँले कुरा ल्याउनु भयो, कहाँ कहाँ उहाँले विश्लेषण गर्नु उहाँले आफैले थाहा छ। केही गरी उहाँले साँच्ची नै अब देशमा इन्डियाले मिचेको छ भने क्लियर गराउनुपर्छ।
भनेपछि त प्रधानमन्त्री पदमा रहेका मान्छेले, गरिमामय पदमा भएको बसेको मान्छेले तपाईँको चाहिँ यो ठट्टा खेल्न मिल्छ, ख्याल ख्यालमा कुरा गर्न मिल्छ, त्यो किसिमको संवेदनशील कुरामा ख्याल ख्यालमा गर्न मिल्छ?
देशको
बच्चाको खेल हो यो, केटीकेटीपन हो त।
हिसाबमा कुरो गर्नुपर्दा चाहिँ उहाँ चाहिँ अब अहिले कार्यकारी प्रमुख भएको नाताले चाहिँ त्यसरी बोल्न चाहिँ मिल्दैन।
मिल्ने होइन, संविधानले दिँदैन। देशद्रोही कहालिन्छ। यदि भारतमा हो भने नि, चाइनामा हो भने त्यो व्यक्तिलाई निष्कासित गरेर छानबिन गरेर मृत्युदण्ड दिन्छन्।
यस्तो हो, नेपालको कानुनको हिसाबलाई चाहिँ उहाँले जुन कुरा बोल्नु भएको छ नि, देशमा अहिले जुन विश्व बजारमै समाचारको रूपमा एउटा प्रचार भइरहेछ, अहिलेसम्मको प्रधानमन्त्रीहरूले देशको प्रमुख कार्यकारी प्रमुखले नबोलेको कुरा उहाँले बोलिदिनु भएको छ।
यो सामान्य विषय होइन नि सर।
अब उहाँले साँच्ची नै पुरै हेरेर बोल्नु भएको छ कि नहेरिकन बोल्नु भएको छ, त्यो कुरा चाहिँ उहाँले स्पष्टीकरण दिनुपर्छ। त्यो भएको नाताले साँच्ची नै उहाँले गलत बोल्नु भएको छ भने उहाँ भागीदारी हुनुहुन्छ, होइन?
यो गलत होइन त, यो गलत होइन, यो शब्द गलत होइन।
अब यो शब्द कसरी बोल्नुभयो उहाँले भन्ने कुरा हो, उहाँले कसरी बोल्नु भएको छ भनेर उहाँले के भन्नु हुँदैन थियो।
भारतको पनि जग्गा चाहिँ नेपालले मिचिएको छ भन्ने यो शब्द गलत होइन, मिचेको छ।
यो अहिलेसम्म चाहिँ हामीलाई पनि थाहा छैन, अब सरकारबाटै लुकाएको हो कि सरकारले भन्न नखोजेको कुरा हो।
भारतले तपाईँको चाहिँ 80-85 ठाउँभन्दा बढी ठाउँबाट मिचिएको अवस्था देखिन्छ। सुस्तामा भयो, कालापानीमा भयो, तपाईँको दसगजा भयो, वीरगन्जको त्यहाँ नजिक बोर्डरमा त कति कति बिघा चाहिँ जग्गाहरू चाहिँ मिचिरहेको छ। कालापानी लिपुलेक लिम्बिया धुरामा त तपाईँलाई पनि थाहा छ, त्यो चुच्ची नक्सा त पुरै ख्वात्तै लिएर अहिले चाहिँ त्यो बोर्डरमा चाहिँ तपाईँको चाइनासम्म जाने, मानसरोवरसम्म जाने एउटा बाटो त बनाइसक्यो होइन, इन्डियाले बनाइसकेको छ। यो अवस्थाको यो गम्भीर किसिमको चाहिँ अवस्थामा संवेदनशील ठाउँमा चाहिँ बसेर प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका मान्छेले यस किसिमको चाहिँ कुराहरू बोल्नु त एक सेकेन्ड पनि चाहिँ त्यो गरिमामय पदमा चाहिँ बस्नु पर्दैन भन्ने किसिमको चाहिँ विप्लवले पनि भनिसकेको छ।
यसमा यस्तो हो, उहाँले साँच्ची नै गलत बोल्नु भएको छ भने उहाँलाई देशद्रोहीको लाग्छ नेपालको कानुन अनुसार, होइन? गलत बोल्नु भएको छैन भने उहाँले स्पष्टीकरण दिनुपर्छ क्या, प्रमाण देखाउनुपर्छ।
प्रमाण देखाउनु परेछ होला नि त।
उहाँले बोल्नु त भयो, हिजोको अवस्थामा सांसद भवनमा गएर बोलिदिनु त भयो, भोलि केही गरी त्यो प्रमाण चाहिँ साँच्ची तथ्य सत्य तथ्य होइन भने चाहिँ उहाँले चाहिँ त्यो कुरालाई चाहिँ आफूले भागीदारी हुनुहुन्छ, उहाँ भोग्नुपर्छ त्यो कुरा चाहिँ।
प्रधानमन्त्री बालेन शाहले त्यो किसिमको चाहिँ अभिव्यक्ति दिएपछि तपाईँलाई पनि थाहा होला, 10 गजा र सुस्तामा इन्डियाको एसएसबीहरू आएर चाहिँ त्यो कब्जा गरिसकेको छ। आज मात्रै अहिले भर्खरै मात्र न्युज आएको, सेतो पार्टीले चाहिँ प्रकाशित गरिसकेको छ। अब गर्ने के, त्यसको जोखिम मोल्ने कसरी, अब कूटनीतिक भारतसँग नेपालको कूटनीतिक सम्बन्ध कसरी विस्तार गर्ने?
त्यो दुई देशबिचको कुरा हो, दुई देशको प्रमुख कार्यकारी प्रमुखहरू बसेर चाहिँ जुन हाम्रो नक्सा छ, जुन हाम्रो के भन्छ त्यो बोर्डर एरिया छ, बोर्डर एरिया दुई देशको त्यो प्रमुखहरू बसेर चाहिँ सल्लाह गरेर टुङ्गाउनु पर्ने कुरा हुन्छ। केही गरी चाहिँ त्यो गलत हो भने प्रधानमन्त्री स्वयं आफैले भोग्नुपर्छ, गलत होइन भने चाहिँ उहाँले स्पष्टीकरण दिएर पुरा नक्सा अनुसार चाहिँ बोर्डर चाहिँ के भन्छ छुट्याउनुपर्छ, जग्गा छुट्टा।
डुक्माजी, तपाईँले भन्दै हुनुहुन्छ नि गलत हो कि होइन भन्ने कुरा त पछिल्लो समयमा यो इतिहासविदहरूले लेखेका पुस्तकहरूबाट पनि र इतिहासविदहरूदेखि लिएर यो सिमाना रक्षक गर्ने कतिपय मान्छे हुनुहुन्छ रहेछ, त्यो सिमाना विज्ञ हुँदो रहेछ नि त, नेपालको पनि सिमाना विज्ञ, उहाँले भनिसक्नु भएको छ नेपालले कुनै पनि हालतमा चाहिँ भारतको सिमाना मिचेकै छैन, हामीले त झन्झन छोड्दै आएको छ, भारतले मिच्दै मिच्दै आएको छ भन्ने कुरा गरेको छ। यदि तथ्य प्रमाण चाहियो भने हामीले प्रधानमन्त्री चाहिँ त्यो तथ्य प्रमाण चाहिँ हामीले दिन्छौँ भन्ने किसिमको गरेको छ। अब यो तथ्य प्रमाणको आधारमा अब बालेन शाहले राजीनामा दिनुपर्छ पर्दैन? तपाईँ सिधा कुरा गर्नुहोस्।
गलत हो भने तुरुन्तै उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्छ।
3.5 करोड नेपाली जनताको मुटुमा चाहिँ छुरा रोप्यो नि त बालेन शाहले।
त्यो गलत हो भने त उहाँले भोग्नुपर्छ, कार्यकारी
उहाँले आवश्यकता अनुसन्धानको दायरामा लिएर आएर कारवाही गर्नुपर्छ होला नि त, राजीनामा दिनु मात्र होइन होला नि त, देशद्रोहीको रूपमा कहालेको छ नि।
उहाँले कारवाही गर्नै पर्छ। केही गरी गलत हो भने चाहिँ उहाँले कारवाही भोगेर चाहिँ अब उहाँले मार्ग प्रशस्त गरिदिँदा राम्रो।
योभन्दा अगाडि तपाईँलाई पनि थाहा भएको कुरा हो, काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँले ग्रेटर नेपाल हो भनेर ग्रेटर नेपाल भित्तामा टाँग्ने मान्छे त्यो स्टर्न हो। अहिले चाहिँ थाहा भएन, उल्टै चाहिँ भारतले चाहिँ अब के अरे भारतको सिमाना चाहिँ नेपालले मिचेर भन्दाखेरि अलिकति लाज लाग्दैन होला त बालेन शाहलाई? बालेन शाहले त तपाईँलाई पनि थाहा भएको हो नि त, काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि।
के छ भने जति पनि सांसद बनेर जानु भएको छ आर्यन समुदायको बढी छ, अनि आर्यन सम्प्रदायको चाहिँ बढी भएको नाताले चाहिँ अब विधानै त्यो अनुसार बनेको भएर उहाँको बहुमतको नाताले उहाँले पेलेर जान खोज्नुहुन्छ।
तर कुरा राख्न त पायो नि, कुरा त राख्न पायो। हामीलाई यो चिज चित्त नबुझ्दो छ, यो चिजलाई परिमार्जन गर्नुपर्छ, हामी चाहिँ यो देशको नागरिक होइन त भन्ने हिसाबले कुरा राख्न सक्नु पर्यो क्या।
पछिल्लो समयमा आम सर्वसाधारण नागरिकले के आवाज उठाएको छ भने तपाईँहरूकै श्रम संस्था पार्टीको अध्यक्षज्यू केन्द्रीय अध्यक्ष हर्क साम्पाङ। अब हामी कार्यक्रमको ठ्याक्कै अन्तमा आइसकेको छौँ। नेपालको जुन परिप्रेक्ष्यमा अहिलेको सवालमा हेर्नु पर्दाखेरि खासै देखिएको दृश्यहरू हेर्दाखेरि अब नेपालमा चाहिँ 20-30 वर्ष पछाडि यहाँका जनजाति आदिवासी अथवा मूलवासी, कथित आदिवासी जनजाति भनिन्छ, कथित आदिवासी जनजाति अर्थात् मूलवासीलाई चाहिँ यहाँबाट लड्खेट्छ है भन्ने किसिमको चाहिँ कतिपय मान्छेको विश्लेषणहरू भइसकेको छ। संविधानका आधारमा अब अहिले नेपालमा कसरी बस्ने, रोजगारी छैन, रोजगारी नभएपछि विदेशमा कोही लाउरेको रूपमा भर्ती हुने पर्ने बेला आएको छ, कुनै चाहिँ जम्बल हान्नको लागि उता चाहिँ तपाईँको साउदी खाडीमा जानुपर्ने अवस्था देखिन्छ। सरकारी कर्मचारीको रूपमा आदिवासी जनजातिका चाहिँ कुनै पनि मान्छेहरू चाहिँ अहिले होइन, राई लिम्बूको थोरै परेको छ, तामाङको त शून्य बराबरै हो, त्यो बाहेक अरूमा थारूमा थोरै होला, त्यो बाहेक अरू छैन। अरू समुदायका चाहिँ 90% भन्दा बढी चाहिँ अरू समुदायको छ। अब रोजगार शून्य छ भनेपछि आफ्नो परिवार पेट पाल्नको लागि त बाहिर विदेश जानुपर्ने हुन्छ। त्यसरी बेचिएको छ। योभन्दा अगाडि पनि राणाकालीन अवस्थामा त्यसरी बेचियो, सरकारको त्यो राजाको पालमा पनि त्यसरी बेचेको छ। अब यसो हुँदाखेरि 20-30 वर्ष पछाडि त यहाँका आदिवासी जनजातिहरू सबै चाहिँ लखेटी दिनु सुरु हुन्छ भन्ने किसिममा आएको छ। यसलाई कसरी हेर्नुभएको छ? गम्भीर त कुरा छ नि यहाँ त, होइन र?
यस्तो हो, यसलाई चाहिँ मान्छेले लखार्छ भनेर मात्रै पनि भएन नि।
गम्भीर कुरा होइन यो।
आफूले जुन देशमा बसेका छन्, जुन देशमा आफूले गरेर खाइरहेछ, उहिलेदेखि बसी पर पुस्तौँ कालदेखि बसिरहेको ठाउँमा चाहिँ
तपाईँको सङ्ख्या अल्पमतमा पऱ्यो भने बहुमतले त पेल्दै पेल्दै लाने होला नि त। पहिला पनि त त्यसो भएको हो।
त्यसमा यस्तो छ, बहुमत र अल्पमत भन्दाखेरि पनि राजनीतिक रूपमा हेर्न पनि त्यहाँ त नीतिगत रूपमा हेर्नुपर्ने कुराहरू हुन्छ। अब
तपाईँको संविधानमै आदिवासी जनजाति अथवा मूलवासीलाई नसमेटेर एकल नस्लवादीको रूपमा चाहिँ संविधान बनायो भने तपाईँले हक अधिकार पाउँछ त? तपाईँले त पेल्दै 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 चारैतिरबाट पेल्दै आएपछि तपाईँ त भाग्नै पर्छ होला नि त। कुनै कब्जामा लगेर चाहिँ बिरालोलाई नेग्राए जस्तो गऱ्यो भने तपाईँ त भाग्नुपर्छ होला नि त।
त्यस्तो होइन,
त्यो हुँदैछ भन्ने कुरा आएको छ नि सर।
त्यो सुनेको भरमा मात्रै भएन। अब के गर्नुपर्छ भने मान्छेले भन्दाखेरि पनि यस्तो हो कि कागले कान लग्यो भन्दा कागको पछाडि दौडिने कि अनि पहिला आफ्नो कान कहाँ छ भने चेक गर्ने।
नहोला भन्न सकिन्छ त? यो प्रमाण दिन सक्नुहुन्छ त?
त्यस्तै अब हाम्रोमा मेन कमजोरी के छ भने शिक्षा नीतिमा अलिक कमजोरी छ। हाम्रो मान्छेहरूले राम्रोसँग अध्ययन गर्यो भने राम्रोसँग तपाईँको हरेक चिजमा हरेक सेक्टरमा चाहिँ अध्ययन गर्न सक्यो भने चाहिँ यो कुरा उठाउने ठाउँमा पुग्न सक्यो भने, अब काम गर्ने ठाउँमा पुग्न सक्यो भने चाहिँ भाग्नुपर्ने अवस्था छैन। कसैले पेलेर हेपेर मात्रै पनि हुँदैन। नीतिगत रूपमा हामीले चाहिँ शिक्षाको रूपमा र नीतिगत रूपमा आफूले काम गरेर जान सक्यो भने उहाँहरू आफै ब्याग सर्नुहुन्छ क्या। हामी अर्कालाई लखार्छ भनेर अर्काको कुरा सुन्ने मात्रै होइन कि
तपाईँले अहिले भन्दै हुनुहुन्छ नि संविधानमा त हामीले समेटेको छैन भन्ने कुरा। संविधानले नसमेटेपछि भोलि पर्सि तपाईँले हक अधिकार नै पाउनु भएन भने तपाईँ बेच्नुपर्छ, तपाईँ चाहिँ बेल्चानको लागि बाहिर जानुपर्ने हुन्छ। नेपालमा कुनै पनि तपाईँले रोजगार नपाएपछि तपाईँ बाहिर गएर नै पाल्नुपर्ने हुन्छ, पेट पाल्नुपर्ने हुन्छ। बाहिर तपाईँको 5-6 वर्ष पछाडि बसेपछि अहिले प्र्याक्टिकल रूपमा हेर्नुहोस् न, अहिले मेरै साथी तपाईँको चाहिँ उता मलेसियामा गएर 10-12 वर्ष भइसक्यो, फर्किनै चाहँदैन, ऊ उतै परिवार सेटल गरेर उतै बस्ने भन्ने कुरा गरेको छ। भोलि पर्सि त्यस्तै गले गयो भने आदिवासी जनजाति भनिएका यहाँ त काम गर्ने मान्छेहरू त सबै बाहिर विदेशमै जानु पर्ने, उतै बस्ने उतै खाने हुन्छ नि त। अनि
त्यस्तो हो कि तपाईँले के सोच्यो भने अर्काले भन्यो भन्दा मात्रै भएन कि आफूमा पनि चेन्ज हुन सक्नु पऱ्यो कि म आफैले गरेर यो देशमा म के गर्न सक्छु, विदेशको मात्रै मुख ताकेर भएन। यही देशमा जन्मियो, यही देशमा हुर्क्यो, यही देशमा आफूले शिक्षा नीति राम्रोसँग गर्न सक्यो र बोल्न सक्ने ठाउँमा म पुग्छु, म पुऱ्याउँछु। मेरो साथीभाइ, मेरो नातागोता अथवा मेरो जतिको जनता, देशको जनताहरूलाई चाहिँ आफूले चिनेको जनताहरूलाई सबैलाई शिक्षामा ल्याउँछु, बुझाउँछु, बुझ्ने ठाउँमा पुग्छु, गर्न सक्ने ठाउँ पुग्छु, पहल गर्ने ठाउँ पुग्छु भन्ने चाहिँ उद्देश्य राख्नु सक्नु पर्यो नि।
मेरो लामाजी, मेरो भनाइ चाहिँ के हो भने तपाईँहरू चुपो लाएर यसरी बस्ने कि तपाईँहरूको हक अधिकारको लागि विद्रोह गर्ने भन्ने मात्र प्रश्न हो क्या। मेरो कुरा चाहिँ तपाईँ
विद्रोह गरेर मात्रै हुँदैन क्या।
हक अधिकारको लागि विद्रोह नगरिकन कसरी पाउँछ ल भन्नु त?
विद्रोह भनेको चाहिँ के अरे त्यो अर्को शब्द भयो क्या।
देशमा चाहिँ विद्रोह भन्दा पनि के गर्नुपर्छ भने आफूले सकेसम्म त्यो सम्बन्धित ठाउँमा पुग्ने कोसिस गर्नु पर्यो क्या।
त्यो सम्बन्धित ठाउँमा पुग्ने कोसिस त आफूले गरौँला, तर त्यो वातावरण नै तपाईँसँग छैन भने, माध्यम नै छैन भने तपाईँ कसरी पुग्नुहुन्छ त्यो ठाउँमा?
त्यसमा शिक्षा नीतिमा माथि ल्याउनु पर्यो के बुझाउने।
त्यो नीति ल्याउनको लागि त तपाईँ विद्रोह बिना सम्भव छ त?
विद्रोह मात्रै ठुलो कुरो होइन, त्यसको ज्ञानको कमी हुन्छ। सकेसम्म हाम्रो मान्छेलाई चाहिँ देशको जनतालाई चाहिँ ज्ञानको मेन कुरालाई चाहिँ ज्ञान सिकाएर चाहिँ ज्ञानबाट माथि ल्याउन सक्नु पर्यो क्या। अनि ज्ञान जाने, ज्ञान सकेपछि पो के गर्न सकिन्छ त? ज्ञानै छैन।
अहिलेसम्म आदिवासी जनजातिका सन्तानहरू भनौँ, परिवारहरू भनौँ, सदस्य भनौँ, समुदाय भनौँ, पढेको लेखेको छैन त?
पढे लेखेको चाहिँ छ, तर व्यावहारिक रूपमा सम्पन्न छैन क्या।
किन चाहिँ काम
पढे लेखेर मात्रै हुँदैन क्या, व्यावहारिक रूपमा सम्पन्न हुन सक्नु पर्यो। व्यावहारिक हुनलाई त प्र्याक्टिकल रूपमा सिक्नु पर्यो होइन?
त्यो वातावरण छ त?
त्यो वातावरण बनाउनु पर्यो।
नेपाल सरकारले दिन्छ?
अर्काले कहाँ ल्याएर ट्वाक्क ल्याएर दिन्छ त? आफूले बनाउनु पर्यो नि यार,
तपाईँले अघि नै भन्नुभएको छ संविधानले हामीलाई त्यो दिँदैन, त्यो हक अधिकारै दिँदैन भन्नुहुन्छ। त्यो हक अधिकारले तपाईँले दिँदैन भने, त्यो माध्यम नै दिँदैन भन्नुहुन्छ भने तपाईँले हो त्यसको लागि विद्रोह गर्नुपर्छै पर्दैन भन्ने कुरा हो नि त।
खोज्नु पर्यो नि, खोज्नु पर्यो नि, खोज्नु पर्यो। खोज्नु विद्रोह मात्रै गरेर को हुन्छ त भनेको, पहिला आफूले पढ्नु पर्यो, सिक्नु पर्यो, अनि पो त्यो ठाउँमा पुग्छ त। पढ्दै नपढ्ने, सिक्दै नसिक्ने, अनि एकैचोटि त्यो ठाउँमा पुग्छ त भनेको।
नपढेको छ त अहिले? ल भन्नुहोस् त, डिग्री पास गरेको छ कि छैन?
पढेको त छ कि डिग्रीले मात्रै भएन, डाक्टर मात्रै भएर पनि भएन के, त्यसमा सिप चाहियो नि त।
डाक्टर पढेको छ कि छैन? गर्नुपर्ने के चाहिँ
सिप त्यो अनुसार पढेको अनुसारको ज्ञान चाहिएन, सिप चाहिएन।
त्यो वातावरण छ त नेपालमा?
त्यो वातावरण बनाउनु पर्छ, बनाउनु पर्छ आफूले।
जस्तै म तपाईँलाई भन्छु, म डिग्री पास गरेँ, मैले अब तपाईँको चाहिँ सरकारी रूपमा नाम लेख्नु पर्यो, नाम ल्याउनु पर्यो, त्यसको लागि कोटा हो कि के भन्ने छुट्याएको रहेछ। अब मैले त्यो कोटामा मैले परेन भने कसरी चाहिँ सरकारी जागिर खाने त मैले?
त्यो यस्तो हो कि कोटामा पर्ने नपर्ने भन्दा नि आफ्नो उद्देश्य त राख्न पाएन नि, आफ्नो उद्देश्य राख्न पाएन। म बन्छु भन्ने त योग्यता भएन, आफूले योग्यता सो गर्नु पर्यो नि त।
मसँग योग्यता छ, मसँग योग्यता छ, म त्यही त,
पढेको छ भन्दै सर्टिफिकेट खल्तीमा राखेर ब्यागमा राखेर हुन्छ त?
मसँग योग्यता छ लामाजी, मसँग योग्यता छ, मसँग पढाइ छ, सबै कुरा छ। मैले त भोलि पर्सि त उसमा त लड्नु पर्यो, लोकसेवा आयोगमा लड्नु पर्यो। लोकसेवा आयोगमा त्यहाँ चाहिँ छुट्टै रूपमा चाहिँ त्यहाँ चाहिँ अधिकार र त्यहाँको पावर चाहिँ चल्छ भने, पैसाको खेल हुन्छ भने मैले लोकसेवा आयोगमा लडेर भिटेर नाम निकालेर मैले जित्न सकिन्छ त? त्यो नाम लेख्न सकिन्छ त?
कोसिस गर्नु पर्यो नि, हुँदैन भने पहिल्यै हारेस खाएर हुन्छ भनेको त कोसिस त गर्नु पर्यो नि।
कोसिस गर्दा गर्दा जीवन बित्यो भने के गर्ने?
जीवन बित्ने कोसिस गर्दा मान्छेले जिन्दगी जाँदा त कोसिस गर्छ भने त एक दुईचोटि कोसिस गर्दैमा नहुने भन्ने कुरा होइन नि।
भनेपछि तपाईँ यो सरकारप्रति, यो राज्यप्रति तपाईँहरू सकारात्मक रहेछ भन्ने कुरा बुझ्यो होइन? विद्रोह गर्नु पर्दैन, सबै कुरा चाहिँ ठिक छ, संविधान ठिक छ भन्ने कुराहरू आयो।
त्यस्तो होइन, त्यो संविधानको कुरै होइन। संविधानमा कतिपय कुरा चाहिँ चित्त नबुझ्दो कुराहरू छ।
कोसिस नगरेको होला त अहिलेसम्मका आदिवासी जनजातिको मान्छेका समुदायका मान्छेले कोसिस नगरेको होला त?
त्यो चिजलाई त्यो कुरा उठाउने ठाउँमा पुग्नु पर्यो नि त। कोसिस गरेको छ तैपनि सम्बन्धित ठाउँमा पुगेको छैन नि त। सम्बन्धित ठाउँ खोज्न सक्नु पर्यो नि, अहिलेसम्म पुगेको छैन, पुग्ने कोसिसै गर्दैन त नि।
सम्बन्धित ठाउँमा पुगेको छैन अहिलेसम्म।
खोज्नु पर्यो, कहाँनिर रहेछ भनेर जान सक्नु पर्यो नि।
भनेपछि तपाईँ यो संविधानप्रति सकारात्मक हुनुहुन्छ, सरकारप्रति सकारात्मक हुनुहुन्छ भन्ने बुझ्यो।
त्यो होइन, त्यतातिर नजानु नि, विवाद आउने कुरा गर्दै नगर्नु नि तपाईँले।
किन बोल्नुहुन्न त? किन बोल्नुहुन्न? तपाईँ भन्नुहुन्छ संविधानमा चाहिँ हाम्रो हक अधिकार
चाहिँ सबै जुन जुन ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँलाई चाहिँ कारवाही गर्नै पर्छ।
नेपाल आमाप्रति गद्दारको रूपमा घोषणा भएको छ नि, इतिहासको कलंकित पात्रको रूपमा बालेन शाहलाई कहलिएको भनेर भनिरहेको छ मान्छेहरूले,
के गरे यो साँच्ची नै गलत हो भने चाहिँ उहाँ यसमा गनिन्छ।
इतिहासको कलंकित पात्रको रूपमा गनिन्छ। बालेन शाहको मात्र देश होइन होला नि त यो देश त,
यो देश त 2 करोड 97 लाख चाहन्छु हाम्रो अहिलेको करिब करिब 3 करोड जनता छ।
करिब करिब 3 करोड भनौँ न।
जनताको चाहिँ
जनताको मुटुमा मनमा लात हान्नु।
उहाँलाई चाहिँ अभिभावक हो नि त। अभिभावक स्वयं आफूले चाहिँ गलत बोल्छ भने त उहाँलाई मान्नै पर्छ भन्ने त छैन। के गरी बुवाले अभिभावकले चाहिँ राम्रो काम गरेन भने उहाँहरूलाई पनि कारवाही गर्ने त ठाउँ हुन्छ नि त।
यो एउटा संयोजक के अरे संयोजक रूपमा हेर्नुपर्छ, संयोगमा हेर्नुपर्ने हो कि के हो सर होइन? जस्तो कि प्रधानमन्त्री बालेन शाहले एक दिन अगाडि चाहिँ नेपालको सिमाना र भारतको सिमाना चाहिँ नेपालको मिचिएको रहेछ, बल्ल मैले थाहा पाएँ भन्ने त्यसको भोलिपल्ट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर विदेशमा जानु अथवा भारतमा जानु, मोदीको चाहिँ आउनुहोस् भन्ने कुरा आएपछि, आमन्त्रणा आएपछि, निमन्त्रणा आएपछि त्यो निमन्त्रणालाई स्वीकारेर भारत जानु, के हो रहस्य? यहाँ केही हुँदैछ? यहाँ भित्रभित्रै खिर पाक्दैछ अथवा यो नेपाल बेच्दैछ? प्रश्न उठेको छ यहाँनिर।
यो त अघि जाँदै थाहा पाएँ, एयरपोर्टमा जुन बेलामा स्वागत गर्ने बेलामै उहाँले मोदीजीले बोलाउनु भएको कि त्यहाँको कर्मचारीले बोलाएको भने त प्रश्न भइसकेको छ नि, न्युजमा आइसकेको कुरा हो,
प्रधानमन्त्री चाहिँ बोलाएको होइन भन्ने कुरा पनि स्पष्ट भएको छ।
भइसक्यो।
बीजेपीले पार्टीले बोलाएको रे, पार्टीले बोलाउँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति गयो,
उहाँ चाहिँ देशको कार्यकारी होइन नि त, एउटा पार्टीको प्रमुख मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख भएको नाताले पार्टीले पार्टीलाई बोलाउँदाखेरि जाँदा चाहिँ भयो।
तर बालेन शाहले विशेष दूतको रूपमा पठाएको भन्ने कुरा आएको छ नि त। नि
त्यो आन्तरिक कुरा उहाँ पार्टीको भएको कुरालाई पार्टीभित्र छलफल गरेर जानुभएको होला। उहाँ अब कार्यकारी प्रमुखसँग सल्लाह गरेर जानुभयो कि उहाँ आफ्नो निजी आफ्नै हिसाबले जानुभयो, उहाँहरूको आफ्नै विषय कुरा होला त्यो चाहिँ।
पछिल्लो समयमा विशेष गरेर आदिवासी जनजातिका नेता अथवा चाहिँ विशेष गरेर भनौँ न आदिवासी जनजातिबाटै समुदायबाट नै आउनुभएका हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङले चाहिँ स्ट्याटस मार्फत चाहिँ आफ्नो बुलन्द आवाजहरू निकालिरहनु भएको छ। अब हर्क साम्पाङले स्ट्याटस मात्र लेखेर चाहिँ अब हुने हो त? परिवर्तन हुन्छ? तपाईँहरू मिल्नु पर्दैन, कुलमानसँग मिल्नु पर्दैन, कुलमान घिसिङ र हर्क साम्पाङ होला, रेशम चौधरी लगायतका टिमहरू मिल्नु पर्दैन। अब देश जोगाउने बेला आएको छ।
यस्तो हो,
तपाईँहरूको पनि योगदान चाहिन्छ होला नि। अब नेताहरूले मिलाउने काम त तपाईँहरूले पनि गर्न सक्नुपर्छ होला नि।
यसको विषयमा छलफल भइरहेछन्। अब हाम्रो कुलमानजी, रेशमजी अनि अझै झन् झनै सुदन किराँती त पार्टीमा प्रवेशै गर्नु भइसक्यो। हर्कजी उहाँहरू बसेर छलफल गर्नुहुन्छ, कसरी जाने, के गरी जाने, त्यसको एजेन्डाको विषयमा उचालेर अब कसरी जाँदा राम्रो हुन्छ भनेर उहाँ छलफल गर्दै हुनुहुन्छ। अब छलफलपछि नै यो कुरालाई चाहिँ प्रश्न पार्ने विचार
कतिपय राजनीतिक विश्लेषकले के भनेको छ भन्दाखेरि पनि यो देशको माया भनेको चाहिँ आदिवासी जनजाति अथवा मूलवासी भनिएका व्यक्तिहरूलाई मात्रै माया लाग्छ, अरूलाई लाग्दैन। उनीहरू चाहिँ टल्ल पारेर हेरिरहेछन्, अरूले देश बेचिरहेछन्, फटाफट देश बेचिरहेछन्। आदिवासी जनजातिहरू चाहिँ कहिले चाहिँ बाहिर निस्किन्छ? आदिवासी अथवा मूलवासी भनिएका व्यक्तिहरू चाहिँ कहिले चाहिँ राज्य सत्ता लिन इच्छुक छन्? त्यो किसिमको चाहिँ दृढ सङ्कल्प कहिले लिने, त्यो किसिमको चाहिँ नेता कहिले जन्मने भन्ने किसिममा आएको छ कि तपाईँहरूको समुदायमा त्यो किसिमको नेता जन्मेको छैन यो इतिहासमा अहिलेसम्ममा।
यस्तो हो, नजन्मेको होइन, नेता धेरै जन्मेको छ। त प्रष्ट विचारले चाहिँ अनि प्रष्ट विचारले चाहिँ गर्नुपर्ने, बुझेर गर्नुपर्ने समय धेरै छन्, गर्नुपर्ने हुन्छ। हामीले कसरी जान सकिन्छ भने जनजाति भन्दाखेरि नि मूलवासीको हिसाबले, नेपालको मूलवासीको हिसाबले बोल्नु पर्दाखेरि चाहिँ आफ्नो एउटा परिभाषा छ, आफ्नो तरिकाले गर्न सकिन्छ अनि जान पनि सकिन्छ। तर यहाँ के छ भने के प्रष्ट विचार चाहिँ राजनीतिक राम्रो बुझेर लागेको भए चाहिँ राम्रो हुन्थ्यो। यहाँ के छ भने राजनीति नबुझेको होइन, बुझेको, प्रष्ट विचार राख्न नसक्ने र प्रष्ट कुरालाई चाहिँ उजागर गर्न नसक्ने भएको नाताले चाहिँ अलिकति समस्या भइरहेछ।
अहिलेसम्मको यो इतिहासमा आदिवासी जनजाति अथवा मूलवासी भनिएका समुदायबाट कुनै पनि व्यक्ति चाहिँ यो राज्यलाई चाहिँ म नेतृत्व लिन सक्छु, यो राज्यलाई चाहिँ म हाँक्न सक्छु भन्ने दृढ सङ्कल्प भएका, आत्मविश्वास भएका नेता जन्मिएको छैन भन्ने कुरा प्रश्न कि यहाँनिर
यहाँ जन्मेको चाहिँ छ, तर यहाँ
छ भने किन अहिलेसम्म चाहिँ राज्य सञ्चालन गर्न सक्नु भएन त? अगाडि फिल्डमा म यो देशलाई म बचाउन सक्छु, यो आमालाई म छातीमा राखेर अगाडि बढ्न सक्छु भन्ने यो त्यो लागत, यो तागत चाहिँ खोइ देखेन नि त सर।
यस्तो हो के एउटा हाम्रो मान्छेलाई भन्नुपर्दा पनि, अरूलाई लालचना लाउनु भन्दा पनि पहिला आफूले आफूलाई फर्केर हेर्नुपर्ने हुन्छ क्या। मान्छेलाई जुन देशमा बनेको जुन संविधान छ नि, जुन नियम कानुनहरू छ नि त, विधान बनेको छ नि, त्यो चाहिँ किनभने एक के भन्छ त्यो बात भन्छ नि, एउटा बात बाहुनवादले लागेको
एकलवाद एकल नस्लीयमा मात्रै सम्पन्न भएको यो संविधान हो, यो कानुन हो।
बनेकै त्यही हो नि त।
आदिवासी जनजाति चाहिँ सबैलाई समावेश भएको भन्ने कुरा आएको छ नि त सर,
त्यो भन्ने मात्रै हो, कागजी रूपमा छैन, त्यो कार्यान्वयन छैन।
कार्यान्वयन छैन त्यो।
जति पनि एकल जातीय एकल
एकल नस्ल र एकल जातीयका आधारमा बनाएको संविधान,
त्यो भएको नाताले चाहिँ यहाँ सबैलाई बाहुनवादलाई मात्रै लागू भएको छ। बाहुनवाद भन्छ, जुन बनेको विधानै छ नि, संविधानै बाहुनवादको रूपमा बनेको चिज भएर चाहिँ मूलवासीलाई र जनजातिलाई चाहिँ पाइक पर्ने खालको विधानै बनेको छैन। नभएको कारणले चाहिँ जति पनि यहाँ समस्या भएको कारण चाहिँ त्यो हो।
त्यो विधानलाई तपाईहरूलाई विशेष गरेर आदिवासी जनजाति अथवा मूलवासी भनिएका व्यक्तिहरूलाई यो संविधानले समावेश भएन भने त्यो संविधानलाई च्याचुत पार्ने अब तपाईहरूको चाहिँ त्यो ल्याकत आउनुपर्छ होला नि, त्यो किसिमको तागत ल्याउनुपर्छ भने नि तपाईँहरूको समुदाय बिच एकता गरेर त्यो ल्याउन।
त्यस्तो हो। यो संविधान च्यात्ने भन्दा पनि संविधानलाई परिमार्जन गरेर लाने हो कि जुन बादबाट बनेको विधान छ नि, संविधान छ नि, त्यसलाई चाहिँ कतिपय कुरा चाहिँ विधानलाई संशोधन गरेर लान सक्नुपर्छ क्या। त्यो जबसम्म त्यो जुन एक हिसाबले बनाएको छ नि, एकल नक्सलीवाद जस्तै टाइपले चाहिँ बनाएको जुन संविधान छ, त्यो संविधानलाई चाहिँ कतिपय कुरा चाहिँ नपुगेको, सबै जातिलाई नपुगेको हुन सक्छ होइन।
अब तपाईँले भन्नुभयो नि संविधानलाई चाहिँ परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ।
त्यो भएको हुनाले चाहिँ
यो सजिलै संशोधन, ल यो संविधान यस्तो छ अब संशोधन गर्नुपर्छ भनेर उहाँहरूले सल्लाह मान्नुहुन्छ त? तपाईँहरूको सल्लाह मान्छन्, गर्छन् त? तपाईँहरूको कुरा मान्छन् त अहिलेको राज्य सत्ताले? त्यसो हो भने त्यसको लागि तपाईँहरूबाट पनि दृढ सङ्कल्प लिएर अब चाहिँ हाम्रो हक अधिकारको लागि हामी लड्नुपर्छ, एकतामा आउनुपर्छ। कुलमान घिसिङ होइन चाहिँ हर्क साम्पाङ, रेशम चौधरी लगायतका टिम जति पनि छ नि सबै एकतामा आएर हामी चाहिँ अब यो विरुद्ध लड्नुपर्छ, यो संविधान विरुद्ध पनि लड्नुपर्छ। संविधानमा सबैको हक अधिकार सुनिश्चित हुनुपर्छ, यो राज्य चाहिँ हाम्रो हातमा ल्याउनुपर्छ, सञ्चालन गर्नुपर्छ, राज्य सञ्चालन गर्नुपर्छ भन्ने त्यो किसिमको ल्यागत ल्याउनुपर्छ होला नि त, एकतामा ल्याउनुपर्छ होला नि, एकता सूत्रमा बाँधिनुपर्छ होला नि त, हो कि भन्नुहोस् त।
त्यो यस्तो हो, तपाईँको चाहिँ सबै जातित्वलाई एकै ठाउँमा राखेर हेर्दाखेरि उहाँहरूसँग सबैसँग छलफल गर्नुपर्ने हुन्छ। एक्लैले चाहिँ कुनै पनि काम छलफल नगरिकन गर्न सकिँदैन, सबैले ल्याउन सकिन्छ, उहाँहरूसँग छलफल राख्नु पर्यो। अब हरेक अब जातिसँग गफ गर्नु, कुरा गर्नु पर्यो, छलफल गरेर निचोड निकालेर सकेपछि मात्रै यसरी जाने, यो कुरा लाने, यो कुरालाई चाहिँ हामीलाई चाहिँ पेलेको हेपेको भन्छ नि, जुन समस्या छ त्यसलाई चाहिँ सब अब राम्रो बनाउनको लागि, देशको लागि राम्रो बनाउनको लागि, जनताको लागि राम्रो बनाउनको लागि, अब हरेक चिजमा चाहिँ पहुँच पुर्याउनको लागि चाहिँ त्यो चाहिँ परिमार्जन गरेर जान सक्यो भने राम्रो हुन्छ। तर त्यसलाई चाहिँ टिम चाहिन्छ। अहिले बहुमत र अल्पमत भन्ने कुरा आएको छ, त्यसमा के होइन सम्बन्धित ठाउँ पुगेको छैन, कसलाई भन्ने त? संविधान खोलेर हेरेको छ कसैले? अब दुई चारजना पुगेको छ, दुई चारजनाको तपाईँको बहुमत पुग्दैन।
भनेपछि कोसिस गरिराख्ने, जारी गरिराख्ने, पाए पाउँछ नपाए पाउँदैन।
होइन, पाउँछ भनेको कोसिस गरेपछि पाउँछ, जसरी नै पाउँछ, तर कोसिसै गर्दैन त कहाँबाट पाउँछ त?
भनेपछि आदिवासी जनजाति समुदायका मान्छेहरूले अहिलेसम्म कुनै पनि हालतमा कोसिस गरे पनि छैन, खोज्या पनि छैन, ज्ञान पनि छैन भन्ने कुरा हो।
होइन, सबै कुरा छ तर धैर्यता छैन, सहनशीलता छैन।
भनेपछि हामी नै कमजोर रहेछ भन्ने बुझ्यो।
किनभने छिटो रिसाउँछ।
आदिवासी जनजातिको छोरा नै कमी कमजोर भएको कारण त माथि पुग्न सकेन भन्ने तपाईँको सङ्केत हो, तपाईँले भन्न खोजेको त्यो हो।
यस्तो हो कि नपढेको होइन, पढेको छ, पढेर मात्रै पनि भएन, सिक्नु पर्यो। सिकेको छैन,
अहिलेसम्म सिकेको छैन आदिवासी जनजातिको छोराले, कहिले पनि सिकेको छैन, कसैले पनि सिकेको छैन।
सिकेको चाहिँ होला तर सम्पन्न भएको छैन कि त्यो ठाउँ पुग्नलाई सम्पन्न भएको सिकेर चाहिँ अब त्यो ठाउँ खोज्ने ठाउँ पुगेको छैन क्या। त्यो ठाउँ खोज्नु पर्यो, खोजेर चाहिँ आफूले त्यो ठाउँमा कुरा राख्न सक्नु पर्यो। अनि जुन संविधानमा जे जे लेखेको छ त्यो कुरालाई चाहिँ कति ठाउँमा परिमार्जन गर्नुपर्ने हुन्छ, त्यो कुरा उठाउने ठाउँ परिमार्जन गर्ने ठाउँमा पुग्नु पर्यो। पुगेर कुरा उठाइसकेपछि चाहिँ त्यहाँबाट यो चिज चाहिँ हामीले चित्त बुझ्दो छैन, यो चिज चाहिँ तपाईँले
परिमार्जन हुन दिन्छ यिनीहरूले, सरकारले हुन्छ।
अब कुरा त उठाउनु पर्यो नि त, कुरा त उठाउनु पर्यो। कुरा उठाउनै सकेन भने त उसले कहाँबाट परिमार्जन गर्छ त?
भनेपछि आदिवासी जनजातिको छोराले अहिलेसम्म त्यो कुरा बुझेको छैन, खोज्या पनि छैन, अब खोज्नुपर्ने बेला आएको छ भन्ने कुरा हो।
खोज्नु जरुरी छ नि, के के लेखेको छ संविधानमा, के के कुरा छ भने त खोलेरै हेर्नुपर्ने हुन्छ नि त। खोज्ने ठाउँमै पुगेको छैन त नि कसरी भन्ने त?
हो, त्यो माध्यम बनाउनको लागि चाहिँ के गर्नु पर्ला त?
त्यो कुन समयमा आफू कहाँ त्यहाँ पुग्ने, कुन समयमा पुगिसकेपछि कुन बेला खोल्ने भन्ने कुरा चाहिँ आफूमा कन्फिडेन्स हुनु पर्यो नि त। बाटोमा करार हिँडेर त त्यो खुल्दैन।
भनेपछि अहिलेसम्म कन्फिडेन्ट भएको छैन।
कन्फिडेन्स हुनलाई त पढ्नु पर्यो, सिक्नु पर्यो, त्यो ठाउँ पुग्नु पर्यो, पहल गर्नु पर्यो। पहल गरिसकेपछि पो पाउने हो नि त त्यो चिजलाई। पुरै नपाउला तर कुरा त राख्न पाए नि, पाउँदैन।
हस्, नमस्कार यहाँलाई।
नमस्कार हजुर।